Hello, welcome my YouTube channel. आज चाहिँ मेरो ब्लगलाई हेरेर सब्सक्राइब र लाइक गरिदिनु है त। आज यो सिन्धुलीगढी जाँदाखेरि बाटैमा पर्छ यो सेतीदेवी मन्दिर। सेतीदेवी मन्दिर जाँदाखेरि पनि यसो आएर दर्शन गर्नु होला। यहाँ चाहिँ यति धेरै ऐनाहरू राखिएको छ है, तपाईँहरूले पनि एक एक प्रति ऐनाहरू राख्नु होला यहाँ भित्तामा, आफ्नो के भन्छ परिवारलाई राम्रो होस् भनेर एउटा एउटामा चढाउनु पर्छ होइन। कति धेरै छ यो सबै, यो देखेको ऐनै ऐना हो, आफूलाई पनि देखिँदो रहेछ। सेतीदेवी मन्दिर। घाम चाहिँ एकदम लागिरहेछ, घाम चर्को, गर्मी यस्तो धेरै गर्मी पनि बढिरहेछ है। म त ऐनै मात्रै हेर्दै हिँड्दैछु भित्ता भित्ता, कस्तो रमाइलो भइरहेछ होइन ऐना। सेतीदेवी मन्दिरको भ्यू चाहिँ अब हेरौँ है त। जसले चढाएको हो उहाँहरूको नाम त्यस्तो रहेछ, सजिन राई हुनुहुँदो रहेछ एकजना, बा 59 प 40 19 गाडी नम्बर पनि रहेछ, दिपक बराल गाडी नम्बरहरू पनि लेखिरहनु भएको रहेछ, मोटरसाइकल नम्बर। सुमिता राई, दिपेन्द्र राई दुईजना, दिपेन्द्र खरेल पो हुनुहुँदो रहेछ दुईजनाले पनि। यहाँनिर के रहेछ, दिलकुमार बनेपा, गाडी नम्बर नाम सबै आफ्नो आफ्नो लेखेर चढाइदिनु भएको रहेछ होइन। यसरी चाहिँ भित्ताभरि छ है, यसरी सेतीदेवी मन्दिर भन्ने ठाउँमा पर्छ। यसो छेउतिरको भ्यू हेरौँ न त। ल, तल चाहिँ कोशी नदी हो, पारी रामेछाप जिल्ला। यो तलको चाहिँ कोशी नदी हो। धेरै रमाइलो रहेछ, कति ठुलो रहेछ फेरि। सेतीदेवी माताको शिर भएकोले कृपया जथाभावी फोहोर नगरी सभ्य नागरिकको परिचय दिनुहोला। पर कस्तो दामी देखिएको रहेछ फेरि।
महिनाको हाम्रो चाहिँ नर्मल रेट महिनाको 20,000 हो, महिनाको 20,000 हो। हजुर।
हेलो आशिष सर, यात्रा सफल रहोस्। कस्तो छेउमा आएको, कस्तो छेउछेउमा ल्याएको गाडी, कस्तो डर लाग्ने गरी। तल यस्तो भिड छ अनि यहाँबाट खस्यो भने त कहाँ पुगिन्छ है। कोशी नदीको फेरि छेउछेउ चाहिँ नहिँडाउनु होला है, मलाई पनि डर लाग्छ, छेउछेउ नल्याउनु होला है त। कति ठुल्ठुलो ऐनाहरू रहेछ। ल हेर्दा हेर्दै गाडी आइसक्यो, अब हामी यहाँदेखि अगाडि।